नमस्कार। मेरो यो कविता महाभूकम्प 2072 सालका पिडितहरुप्रति समर्पित छ। मेरो कविताको शीर्षक छ यता त आनन्दै छ साइला। मेरी आमा सिन्धुपाल्चोकी तामाङ राममाया सन्चै छ साइला, आजै आइन् फोनमा। अस्ति नै फोन गर्थे, हाम्रो छिमेकमा बचेको लालेको एउटा मोबिल बल्ल आज पो पालो आयो। यता त संसारै हल्ल्यो बाबै, डाँडा काँडा लेक बेसी सबै थर्क्यो। तेरो भाइ कता छ? त्यसको ट्याक्सी र त्यसलाई सन्चै छ? जेठो भएको मलेसियामा भुइँचालो गयो गएन, कान्छो गएको अरबमा जिमिन हल्ल्यो हल्लेन, कान्छी त लाहोरतिर गएकी थिई, त्यता के भयो होला कुन्नी। तेरो डेरा पनि भत्क्यो होला, तिरपालमा बस्छन् रे सहरमा मान्छेहरू त। तेरो पनि बास त्यसमै छ कि साइला? सहरमा त बोतलको पानी, पाकेटका खानेकुरा छ्याल ख्याल छन् रे। मान्छेहरू यस्तै यस्तै कुरा गर्छन् यता। हामी त पर्वमा मेला जाँदा कहिलेकाहीँ हाट बढ्दा मात्रै देख्ने हो ती जिनिसहरू। खै हामीलाई के थाहा त्यस्ता कुरा साँच्ची हुन् कि झुठा। यता के भो भनेर पनि सोच्दो होस् साइला। यताको चिन्ता नलिनु साइला, यता त आनन्दै छ। झाँक्री, लामा, गुरु र पण्डित बाजे सबैकोमा बराबरी थर्कियो जिमिन। सबैको हाम्रो जस्तै घर गोठ सकिए। गाउँमा पुरानो मूल सुकेको छ र नयाँ मूल फुटेको छ। सबैले एउटै कुवाको पानी खान्छौँ अहिले। उहिल्यै दशैं नमान्ने हल्लामा झन्डै नढालेको त्यही गाउँको माझको बुढो पिपलको बोट सम्झेकै होलास्। मिलेर बसेका छौँ त्यसैको छहारीमा सबैजना। त्यहीँ खान्छौँ, त्यहीँ सुत्छौँ। त्यसैले यताको चिन्ता नलिनु साइला, यता त आनन्दै छ। हेलिकप्टरले दिनको एकपल्ट धुलो उडाउँछ, हेलिकप्टरले दिनको एकपल्ट धुलो उडाउँछ। घर बचेको भए छानो उडाउँदो हो। बाख्रा, पाठा, भैँसी, गोरु केही मरे, केही फुक्का फाल्छन्। चामल, पिठो, मकै, कोदो केही छैन। तेरो बाउ घरमै पुरिएकोले मनमा खलबल जाग्छ कहिले, खै के को हो के को हो तलतल लाग्छ कहिले। तैपनि यताको चिन्ता नलिनु साइला, यता त आनन्दै छ। उता कता हो, उता कता हो सरकार छ रे सहरमा। हाम्रोतिर त बाटो भत्केको छ बेसरी, कसरी आउला र यता। तै कसै मानेछ भने एकपल्ट यता पनि पठाइदेन साइला। हामीले भोट हालेको सरकार कस्तो छ? टिभीमा देखे जस्तो छ कि भोट माग्न आउने जस्तो छ? यो आपतमा एकपल्ट भेट्न पाए हुन्थ्यो, यो विपदमा एकपल्ट देख्न पाए हुन्थ्यो। आफ्नो दुखेसो सुनाउने मन छ, भत्केको गाउँ देखाउने मन छ। अरू त के आशा गर्नु र है। तै साह्रै कर नगर्नु साइला, तै साह्रै कर नगर्नु साइला। ठुलो सहरमा ठुला मान्छेलाई सरकार पनि धेरै चाहिँदो हो। यता त युवा विदेशतिर पैसा कमाउन झरेपछि बुढाबुढी, रोगी र केटाकेटी मात्रै रहेको हाम्रो गाउँमा कोही घाइते या कोही बिरामी छन्। हामी आफै आफै स्याहार सुसार गरेकै छौँ। मर्दा पड्दा सबैजना एकगट भएका छौँ। त्यसैले यताको चिन्ता नलिनु साइला, यता त आनन्दै छ। पहिलाकोले नपुगेर अर्को दुःख थपियो साइला। खाँबा गाड्नु छ, गाडो लाउनु छ, गुम्बा उठाउनु छ, मन्दिरको लागि सामान जुटाउनु छ। मिलेर यति त आफै गर्न सक्छौँ होला हामी। तिमीहरूकोतिर पनि सबै मिलेर काम गर्न भन्दै साइला, मिलेर देश बनाउन भन्दै साइला, मिलेर सरकार चलाउन भन्दै। हामी पनि जनता, सहरका पनि जनता, सबैको भलो एकनास गर्न भन्दै। बनेको भत्कन्छ, जन्मेको मर्छ, बनेको भत्कन्छ, जन्मेको मर्छ, अग्लो ढल्छ, पातलो भाँचिन्छ, कच्ची भत्किन्छ, पक्की थर्किन्छ, यस्तै रीत छ प्रकृतिको। त्यसैले केहीको चिन्ता नलिनु साइला, यता त आनन्दै छ। सिंहदरबार भत्केको छ रे, कुर्चीहरू पनि हल्लेका होलान्।
मन्दिर दरबार भत्केका छन् रे, टुँडाल गजुर टुटेका होलान्। उतातिर भत्केको बनाउँदै जानु, यता लडेको गाउँ हामी उठाउँदै जान्छौँ। पुरानो घरलाई नयाँले साट्ने, लडेका टुटेकालाई नयाँ र बलियो बनाउने, सबै मिले के हुँदैन र साइला? संसार हाम्रो साथमा छ, हामी हाम्रो साथमा छौँ, हामी उठ्नेछौँ अझै झन् बलियो भई। साह्रो चिन्ता नलिनु साइला, यता त आनन्दै छ। यस्तै यस्तैमा मेरी आमाको फोन काटियो र म स्तब्ध भएँ। नमस्कार।